हामी त बच्चैदेखि हो, अब कमसेकम 8-9 वर्ष बेला बुवाहरू पनि सबै यसैमा हुन्छ। अब यहाँ हामीले अर्डर हुन्छ, अनि हामीले ठ्याक्कै अर्डर एक टिप बनाएर अर्डर लिन्छ, अनि त्यो अर्डर अनुसार बनाउने। हामी पुरै यहाँ पाकिसकेपछि यो गाडीमा हालेर एक टिपै ठ्याक्कै लाने। मेन चाहिँ पाला नै हो जाने, अनि त्यो बोरोहरू छ मेन जाने पाला भनेको सानो ठुलो धेरै थरी छ, 4-5 थरी छ, सानोदेखि ठुलोसम्मको छ। अनि यो बोरोहरू जान्छ, यो घैँटीहरू जान्छ, यही हो तिहारमा जाने मेन। समस्या त एकदम समस्या त यो माटो र अहिले हाम्रो अब भविष्यमा के हुन्छ भने हामी थाहै छैन। पहिला त यहाँ सबै यहीँ नजिकै लिने छ, अहिले त्यहाँ सबै त्यहाँ घरहरू त्यहाँ प्लानिङ भएर सबै घरहरू भयो। अहिले त्यस्तो छैन। अहिले हामी केजीबाट ल्याउने ठेकेदारहरू हुन्छ, उनीहरू केजीले नापेर लिने, अहिले त्यस्तो चलिन्छ अहिले। हुन्छ, पर्यटकमा यहाँ धेरै जसो लानुहुन्छ, यहाँ धेरै जसो लानुहुन्छ, बनाउनु ट्राई गर्नुहुन्छ, लान्छ धेरै। केजीको अहिले हामी अहिले यो अलि लोकल बनाउनलाई एकदम सस्तो माटो भए पनि हुन्छ, त्यो चाहिँ केजीको 7-8 रुपियाँ जाने भए पनि पुग्छ। त्यो सेरामिकहरू बनाउने भए धेरै महँगो हुन्छ।
डिटेल रूपमा बनाएको चाहिँ 14-15 वर्ष भयो। हाम्रो यो काम चाहिँ बाजे बराजुदेखि गरिआएको पुर्ख्यौली पेसा हो हाम्रो। पहिलाको भनेको हाम्रो चलन चल्तीमा मात्रै सामान उत्पादन गर्ने भयो। अहिले आएर बुट्टेदारदेखि लिएर सजावटको सामानहरू समेत उत्पादन गर्ने भयो। त्यो कारणले गर्दा अहिले सामानमा चाहिँ आधुनिकीकरण भएर एकदम राम्रो आकर्षक डिजाइनको बुट्टा भएको माटोको भाँडा निकाल्ने भइरहेछ। अहिले तिहारको समयमा त दियो पालाहरू नै हो बढी से बढी। त्यसको अलावा भनेको जाने भनेको धुपौरो र धुप्लेट पनि हो। प्लास्टिकको भाँडामा युज गर्ने बेलामा चाहिँ तपाईँको विभिन्न रोगहरू आयो भनेर चाहिँ माटोको भाँडा नै खोज्न आउनेहरू छ बढी। बिरामीहरू भनौँ, रोग लागेका व्यक्तिहरू भनौँ, अब माटोको भाँडामा युज गर्यो भने शरीरको लागि फाइदा छ भनेर चाहिँ लिन आउनेहरू छ। अब विगतमा जस्तै राम्रै भइरहेछ, लिन आउनेहरू चाहिँ लिन आइरहेछ, माटोको भाँडाहरू चाहियो भनेर त्यही अनुसारले चलिरहेछ।